हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सबै व्यक्तित्वहरूमा म यहाँहरू सबैलाई यो शुभ बिहानीको अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भइसके पछाडि म पहिलो पटक कास्की, जहाँबाट मैले जनअभिमत प्राप्त गरेर प्रतिनिधि सभाको सदस्य बनाउन सफल हुने जनताहरूसँगको भेटघाट गर्नका लागि म पहिलो पटक निर्वाचन क्षेत्रमा आइरहँदा आज चौतारीले यो भेटघाटको अवसर जुटाउनु भएको छ। यसका लागि म प्रेस चौतारीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु सबैसँग भेट गर्ने अवसर जुटाइदिनु भएकोमा। आज म धेरै कुराहरू भन्नुभन्दा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा म मन्त्रीको जिम्मेवारी पाइसके पछाडि हामीले कामहरूको सुरुवातको एउटा पहिलो चरणमा छौँ भन्ने मलाई लाग्छ, किनकि आज 22 दिन भएको छ। अब कहिलेकाहीँ लाग्छ 22 दिन भनेको पनि धेरै त होइन, थोरै त होइन भन्ने पनि लाग्छ, किनकि कामको गतिलाई अगाडि बढाउँदा 22 दिन धेरै हो। तर मलाई के लाग्छ भने हामीले दुई ढङ्गले कामलाई अगाडि बढाउन प्रयत्न गरिरहेका छौँ। एउटा भनेको शिक्षा मन्त्रालय अन्तर्गत रहेका ऐनहरू, ती ऐनहरूलाई समयमा निर्माण नभएका कारण आज शिक्षा क्षेत्रभित्र धेरै समस्याहरू छन्। त्यसैले पहिलो काम भनेको ऐन निर्माणलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई नै सूचीकृत गरेर हामी अगाडि बढिरहेका छौँ। संसदीय समितिहरूमा छलफलमा रहेका ऐनहरूलाई छिटोभन्दा छिटो सक्नका लागि, छलफललाई अगाडि बढाउनका लागि समितिलाई हामीले सहजीकरण गर्नुपर्छ मन्त्रालयले भन्ने हिसाबले विद्यालय शिक्षा ऐन जुन समितिमा छलफलमा रहेको छ त्यसलाई समितिले निरन्तर रूपमा छलफल चलाइरहेको छ। जुन गतिका साथ समिति अगाडि बढ्नुपर्ने हो, संसद एकातिर चलिरहेको, अर्कोतिर सांसदहरू जिल्ला पनि जानुपर्ने कारणले गर्दा त्यो गतिका साथ अगाडि नगए पनि केही कामहरू समितिले सुरु गरिसकेको छ। करिब करिब 152 भन्दा बढी संशोधनहरू आएको सन्दर्भमा केही व्यवस्थापकीय पक्षहरू कसरी छलफल गर्दा त्यसलाई प्रभावकारी बनाउने भन्ने हिसाबले पनि समितिले केही योजना बनाएको छ। त्यसैले मलाई लाग्छ विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो हामीले संशोधनकर्ताहरूसँग छलफल गरेर दफावार छलफलमा हामी जानेछौँ भन्ने कुराको प्रतिबद्धता शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले गरिसकेको हुँदा त्यो ऐन अब निर्माण हुने क्रममा एक खालको प्रगतितर्फ उन्मुख भएको जस्तो मैले चाहिँ ठानेको छु। पहिलो कुरा त्यो हामी सबैका लागि खुसीको कुरा हो भन्ने लाग्छ। अब दोस्रो कुरा भनेको अहिले पनि हामीसँग उच्च शिक्षाको बारेमा उच्च शिक्षा ऐन छैन, तर छुट्टा छुट्टै विश्वविद्यालयका ऐनहरू आइरहेका छन्। मन्त्रालयमा अहिले पनि धेरै ऐनहरू अझै विचाराधीन छन्, तर अहिले भर्खरै संसदमा म आइसके पछाडि दुईटा ऐन, विश्वविद्यालय सम्बन्धी दुईटा ऐन, एउटा डिम्ड विश्वविद्यालय, मानित विश्वविद्यालय र अर्को विश्वविद्यालयको ऐन प्रस्तुत भएको छ। खास गरी शहीद दशरथ चन्द मेडिकल विश्वविद्यालय र अर्को चाहिँ तपाईँ यो तिलगङ्गा नेत्र विश्वविद्यालय, मानित विश्वविद्यालयको ऐन राष्ट्रिय सभामा प्रस्तुत भयो र दशरथ चन्द चाहिँ प्रतिनिधि सभामा प्रस्तुत भएको छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीलाई कहिलेकाहीँ लाग्छ यति धेरै ऐनहरू किन चाहिन्छन्, भएका ऐनहरूलाई नै हामीले चाहिँ धेरै काम गर्न सक्छौँ भन्ने पनि लाग्छ। तर ऐनहरू, नीतिहरू अनि हाम्रा कानुनहरू भएनन् भने हामीले खास गरी राज्य सञ्चालनमा अप्ठ्याराहरू बेहोर्नुपर्ने कारण शिक्षा मन्त्रालयले पहिलो प्राथमिकता भनेको ऐन निर्माणलाई दिनुपर्छ भन्ने कुराकै आधारमा हामी अगाडि बढिरहेछौँ। अर्को भनेको के हो भन्दा हामीले थुप्रै कार्यक्रमहरू बनाएका छौँ, नीति कार्यक्रमहरू बनाएका छौँ र विद्यालयमा हामीले विद्यार्थीहरूलाई खाजा पनि वितरण गर्ने गर्छौँ। हामीसँग स्रोत धेरै छैन, 15 रुपियाँका दरले दिने गर्छौँ र 5 जिल्लामा 20 रुपियाँ भनेर अहिले भर्खरै नीति कार्यक्रममा आएको छ, बजेट पनि त्यही अनुसार निर्माण भएको छ। त्यो खाजालाई कसरी व्यवस्थित गर्ने भन्दा स्थानीय उत्पादनसँग खाजा कार्यक्रमलाई जोडियो भने त्यो आजको रकम जति कम भए पनि त्यो अलिकति हामी गुणस्तरीय खाजा दिन सक्छौँ कि स्थानीय उत्पादनलाई खाजा बनाउने कुरासँग जोडियो भने त्यसले पोषणको कुरादेखि सबै कुरालाई चाहिँ एक ढङ्गले हामीले निर्माण गर्न सक्छौँ कि भन्ने हिसाबले खाजालाई व्यवस्थित गर्न र बच्चाहरूको पोषणसँग जोड्नका लागि खाजा कसरी खुवाउने, के गर्ने, कसरी खुवाउँदा गुणस्तरीय हुन्छ र त्यहाँको स्थानीय उत्पादन के के हुन्छ, त्यो स्थानीय उपजहरूलाई त्यो खाजा कार्यक्रमहरूसँग कसरी मिलान गर्ने भन्ने कुराका बारेमा एउटा कार्यविधि निर्माण गर्ने भनेर 7वटा मन्त्रालयको संयोजन गरेर शिक्षा मन्त्रालयले संयोजन गर्ने, तर कृषि उद्योगदेखि लिएर सबै मन्त्रालयहरूसँग बसेर सङ्घीय मामला उहाँहरूसँग बसेर एउटा कार्यविधि तयार गर्ने भन्ने काम पनि हामीले प्रारम्भ गरेका छौँ। यसले चाहिँ आज वितरण गरिरहेको खाजामा विभिन्न खालका प्रश्नहरू आइरहेको छ, त्यो प्रश्नलाई पनि हल गर्ने गरी यो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने लागेर यो काम सुरुवात गरिएको छ। अर्को मैले संसदीय समितिमा एउटा कुरा बोलेको थिएँ, त्यो के हो भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जुन हामीले 2075 सालमा नै बनाइसकेका थियौँ, तर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई आज पनि हामीले शिक्षा क्षेत्रमा लागू गर्न सकेका छैनौँ। त्यो लागू गर्न सकेनौँ भन्नुको अर्थ के हो भन्दा हामीले स्रोत छैन, हाम्रो स्रोत कम छ भनिरहेका छौँ। हामीले अब एउटा खाका निकालौँ, आज भइरहेको स्रोतलाई हामीले कसरी विनियोजन गरेका छौँ, त्यो विनियोजन गरेको कुरामा कहाँनिर अपर्याप्तता रहेको छ र हामीले कसरी काम गर्दाखेरि स्थानीय प्रदेश र सङ्घसँग संयोजन गरेर काम गऱ्यौँ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको अवधारणालाई हामीले आज बनिरहेको विद्यालय शिक्षा ऐनसँग म्याच गरेर लान सक्छौँ भन्ने सन्दर्भमा एउटा खाका बनाएर जाउँ भनेर मैले मन्त्रालयसँग अनुरोध गरेको छु र मन्त्रालयले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गर्नका लागि हामीसँग बाधाहरू के छन् र आज हामीसँग भइरहेको स्ट्रेन्थ के हो भन्ने बारेमा एउटा विश्लेषण तयार गर्दैछ। त्यो किन भन्दा हामीले विद्यालय शिक्षा ऐन बनाउँदा पनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले बोकेका अवधारणाहरूलाई बोक्न सकिएन भने संविधानको मर्म र भावनालाई हामीले चाहिँ टेक्न सक्दैनौँ। त्यो टेक्नका लागि यसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि मैले छलफल गरिरहेको छु। अर्को उच्च शिक्षाको कुरा गर्दा मैले उपकुलपतिहरूसँग बसेर केही कुराहरूको बारेमा दुई पटकसम्म मैले उहाँहरूसँग बैठक गरिसकेँ। खास गरी विश्वविद्यालय अनुदान आयोगको आयोजना गर्न लगाएर विश्वविद्यालय अनुदान आयोगले संयोजन गर्ने गरी उच्च शिक्षाको बारेमा हामी कसरी अगाडि बढ्ने, उच्च शिक्षाका नीतिहरू के हुने भन्ने बारेमा अहिले खास गरी मन्त्रालयमै उच्च शिक्षा ऐन रहेको छ, त्यसलाई संसदमा लैजाने तयारीमा पनि हामी छौँ। तर छुट्टा छुट्टै ऐन आइरहेको अवस्थामा उच्च शिक्षा ऐनलाई हामीले छुट्टा छुट्टै ऐन पहिला प्रस्तुत गरौँ, त्यसपछि उच्च शिक्षा ऐन, एकीकृत उच्च शिक्षा ऐनलाई पनि हामी संसदमा प्रस्तुत गर्ने गरी अगाडि बढौँ भनेर हामी गइरहेको छौँ। र उच्च शिक्षामा अहिले देखिएको प्रमुख समस्या भनेको के हो भन्दा एउटा भनेको क्यालेन्डरलाई मेन्टेन गर्न नसक्नु। त्यो क्यालेन्डरलाई मेन्टेन गर्न नसक्दा परीक्षा प्रणालीदेखि पाठ्यक्रमदेखि सबै कुरामा समस्या देखिएको छ। त्यसैले अब राष्ट्रिय क्यालेन्डर भनेर सबै विश्वविद्यालयले आफ्नो आफ्नो क्यालेन्डरलाई प्रस्तुत गर्ने र त्यो क्यालेन्डरलाई मेन्टेन गर्न सकिएन भने हामीले त्यो सकिने गरी जवाबदेही भएर विश्वविद्यालयहरू अगाडि बढ्ने, मेन्टेन गर्न सकिएन भने त्यो पदाधिकारीहरूले जिम्मा लिएर जानुपर्छ भन्ने सम्मको कुरा हामीले चाहिँ अगाडि सारेका छौँ। र त्यसमा के छ भन्दा हरेक क्षेत्रलाई व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भमा आज पनि उच्च शिक्षामा पाठ्यक्रम आजको सन्दर्भमा सान्दर्भिक बनाउन सकेको छैन। त्यसैले पाठ्यक्रमलाई रिभाइज गरेर जानुपर्छ, हामी सबै विश्वविद्यालयले पाठ्यक्रम रिभिजन गर्छौँ भनेर पनि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र अर्को अहिले जस्तो त्रिभुवन विश्वविद्यालय आज पनि करिब करिब 5 लाख विद्यार्थीलाई उसले प्रवाह गरिरहेको सेवा आज पनि त्रिभुवन विश्वविद्यालयले जिम्मा लिइरहेको छ। त्यसैले हामीले त्रिभुवन विश्वविद्यालयलाई व्यवस्थित गर्न सकेनौँ भने मास लेभलमा विश्वविद्यालयप्रतिको फ्रस्ट्रेसन जाने भएको कारण त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणालीभित्र देखेका समस्याहरूको बारेमा हामी अब करिब 15 दिनपछि एउटा छलफल गर्नेछौँ। त्यसमा देखिएका जस्तो कपी हराएको कुरा आएको छ, मैले अस्ति सिनेटमा पनि भनेको छु, कपी हराउने र त्यो कार्यमा दोषी देखिएको प्रतिवेदनमा आएको जे नाम छ उहाँलाई कारवाही गर्नुपर्छ। त्यो जोसुकै होस्, कुनै पनि हिसाबले छुट पाउनु हुँदैन। दोषीले दण्ड पाउने, निर्दोषहरूले सफाई पाउने प्रणाली जबसम्म हामी विकास गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले लोकतान्त्रिक राज्यको अवधारणालाई निर्माण गर्न सक्दैनौँ भन्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ र हामीले त्यही अनुसार उहाँहरूलाई निर्देशन समेत दिइसकेको अवस्था छ। र त्रिभुवन विश्वविद्यालयले दोषीलाई कारवाही गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसको बारेमा म निरन्तर छलफलमा पनि छु भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो एसईको रिजल्ट होस् अथवा तपाईँ अहिले पछाडिको 12को रिजल्ट होस्, हामी त्यति सन्तोषजनक स्थिति छैन। किनकि एसईको रिजल्ट तपाईँ हामी सबैले हिजोदेखि नै देखिरहेछौँ। आज पनि जम्मा 47% मात्रै विद्यार्थी पास हुने, 12को रिजल्टको कुरा गर्दा 47% आज पनि फेल हुने जुन अवस्था छ, यसलाई हामीले अब चाहिँ परिवर्तन गरेनौँ भने हामीले चाहिँ एउटा आशा दिन सक्दैनौँ आम जनतामा। त्यसैले मैले अब तत्कालै 12 को रिजल्ट र एसईको रिजल्ट, खास गरी यो पूरक परीक्षा पछाडि 23 गतेबाट एसईको पूरक परीक्षा छ, 12 को रिजल्ट भइसकेको छ। सिङ्गो परीक्षा प्रणालीलाई हामीले कसरी रिभ्यू गर्ने भन्ने बारेमा पनि हामी एउटा रिभ्यूको कार्यशाला गरेर त्यसमा चाहिँ एउटा निष्कर्ष निकालेर अगाडि जाने गरी मैले कार्ययोजना तयार गरिसकेको छु। र अर्को भनेको यो CTVT, technical and vocational education, एकातिर हामीले 9-12 भनेर विद्यालयमा चलाइरहेको छौँ, अर्कोतिर यो सिटिभिटी पनि आफ्नो कार्ययोजना र कार्यक्रम लिएर अगाडि गइरहेको छ। तर सिटिभिटी आज बिरामी छ, बिरामी छ। मैले अस्ति संसदीय समितिमा भने, त्यसैले सिटिभिटीलाई हामीले पुनर्संरचना गर्न जरुरी छ। त्यसका लागि सिटिभिटीको परिषदको बैठक 22 गते बस्दैछौँ, त्यहाँ हामीले पुनर्संरचनाका केही प्लानहरू बनाएर अगाडि बढ्ने गरी जानेछौँ भन्ने कुरा हामीले अगाडि सारिसकेका छौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने सिङ्गो शिक्षा क्षेत्रलाई हामीले अब नयाँ ढङ्गले नलैजाने हो भने हामीले शिक्षामा आशा जोगाउन सक्दैनौँ। र यहाँहरूले बारम्बार उठाउने कुरा भनेको सञ्चार माध्यम मार्फत अथवा अरू धेरै कुराबाट शिक्षामा राजनीतिकरण भयो भनेर भन्नुहुन्छ, तर मलाई के लाग्छ भन्दा शिक्षामा राजनीतिकरण होइन, शिक्षामा दलीयकरण छ। शिक्षामा राजनीतिकरण गरियो भने त्यो दलीयकरण चाहिँ अन्त्य हुन्छ भन्ने म ठान्छु। राजनीतिकरण मैले यस अर्थ भनिरहेको छु, तपाईँहरूले कुनै अब लेख्नुभयो भने मैले गाली खानुपर्छ। राजनीति भन्ने शब्द अहिले शिक्षामा धेरै आम मासबाट सुन्न खोज्नु भएको छैन। मैले भनेको नीतिले त्यहाँ नेतृत्व गरेको छैन, कानुनले त्यहाँ नेतृत्व गरेको छैन, हामीसँग भएका संविधानका मर्म र मान्यताहरूले त्यहाँ नेतृत्व गरेको छैन। जबसम्म हामीले संविधान, कानुन, ऐन र नीति नियमबाट विश्वविद्यालय र विद्यालयहरूलाई सञ्चालन गर्न सक्दैनौँ, त्यति बेलासम्म हाम्रो राज्यसँग त्यो शिक्षा क्षेत्र जोडिँदैन। त्यसैले मैले बारम्बार भनेको के हो भन्दा राज्य र शिक्षा जोडिनु पर्यो, नेता र शिक्षा जोडिने होइन, दल र शिक्षा जोडिने होइन, राज्य र शिक्षा जोड्ने गरी हामीले नीति नियम बनाएर गयौँ भने मलाई लाग्छ शिक्षामा परिवर्तन त्यो सम्भव छ। त्यो सम्भव छ भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने आशा आफै आशाको एउटा चाहिँ अवस्था चाहिँ निर्माण हुन्छ भन्ने लाग्छ। त्यसैले म आज धेरै कुरा भन्नुभन्दा पनि यो सुरुवाती चरणमा यहाँहरूसँग भेट गर्ने अवसर यहाँहरूले नै दिनुभयो, यसको लागि आभार व्यक्त गर्दै आज सुरु गरेका केही कुराहरू मैले यहाँ राखेँ। यो सबै यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।